लिट्मस इन्डस्ट्रिज लिमिटेड 1977 तदनुसार 2034 साल, विक्रम सम्वत 2034 सालमा स्थापित भएको हो। सुरुमा लुम्बिनी विद्युत उद्योग प्राइभेट लिमिटेडको नाउँमा स्थापित भएको कम्पनी विगत 6 वर्षदेखि लिट्मस इन्डस्ट्रिज लिमिटेड, अब हामी पब्लिक लिमिटेडमा गयौँ र यसको कम्पनीको नाम पनि, हाम्रो ब्रान्ड नेम पनि लिट्मस केबल्स भनेर हामी ब्रान्डिङ गरेका छौँ र ब्रान्ड नेम र कम्पनीको नेमलाई एउटै गर्ने एउटा उद्देश्य पनि र एउटा नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। अहिलेको जुन बदलिँदो परिस्थितिमा अहिले जुन नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, त्यो सबै कुराहरूलाई अङ्गीकार गरेर हामीले लिट्मस इन्डस्ट्रिज लिमिटेड नाम राखेर अहिले अपरेसनमा छौँ। र वस्तुतः यो 1977मै स्थापित भएको, झन्डै 50 वर्ष अगाडि स्थापित भएको कम्पनी हो। यसको मुख्य उद्देश्य, स्थापना गर्नुको मुख्य उद्देश्य के थियो भने पहिला नेपालमा जलविद्युत आयोजनाहरू एकदमै थोरै मात्रामा थिए र बजारको आवश्यकता पनि थोरै थियो। त्यसरी नेपालमा पहिला पर यो जुन डिस्ट्रिब्युसन र ट्रान्समिसनको लागि प्रयोग हुने एससिएसआर कन्डक्टरको डिमान्ड बढी हुन्थ्यो, किनभने बत्ती नै कम भएपछि हाउस होल्डमा त्यति बत्तीहरू पुगिसकेको थिएन, विद्युतीकरण भइसकेको थिएन। त्यति बेला जो ट्रान्समिसन र वितरण प्रणालीलाई सुदृढ गर्ने कामहरू बिस्तारै भइरहेको बेलामा एससिएसआर कन्डक्टर उत्पादन गर्ने गरी पहिलो एउटा उत्पादन एससिएसआर कन्डक्टर गर्ने गरी नेपालको पहिलो एससिएसआर उत्पादक कम्पनी लिट्मस इन्डस्ट्रिज हो भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदाखेरि मलाई धेरै नै खुसी लागिरहेको छ। निश्चित रूपमा कस्तो छ भने बिना चुनौती त कुनै पनि काम सम्भव नै हुँदैन। त्यसमा पनि यो एकदमै प्राविधिक विषयवस्तु भएको हुनाले र विश्वस्तरमा धेरै नै म्यानुफ्याक्चररहरू र हाम्रो दुईटा छिमेकी देश भारत र चाइना दुईटा देशमा यस्ता खालका तारहरूको धेरै ठुला ठुला कम्पनीहरू छन् र नेपालमा हामी त्यही 1977मा स्थापित हुँदाखेरि बिस्तारै बामे सर्दै गर्दा अहिले आएर अब हामी सबै खालका तारहरू, खास गरेर 400 केभीको ट्रान्समिसन लाइनमा प्रयोग हुने तारहरू समेत उत्पादन गर्न समर्थ भएका छौँ। त्यसको एउटै कारण हो हामीले हाम्रो व्यवस्थापन हामी र सबै मिलेर एउटा के गर्यो भने अब नेपालमै उत्पादन गर्नुपर्छ र जुन बाहिरबाट आयात भएर नेपालमा आयातित सामानहरू प्रयोग भइरहेछ त्यो आयातलाई प्रतिस्थापन गरौँ भन्ने हेतुले पनि हामीले सबै आफ्नो मेसिनरिजहरू, पाट पूर्जाहरू सबैलाई आधुनिकीकरण गऱ्यौँ। र जहाँसम्म यहाँले भन्नुभएको जुन सीमा पारको ट्रान्समिसन लाइनको लागि जुन अहिले हामीले Power Grid Corporation India Limited PGCIL ले जुन कन्सल्टेन्सी गरेर नेपालमा सतलुज जलविद्युत निगमको अरुण थर्ड 900 मेगावाटको परियोजना अहिले जुन चलिरहेछ त्यसको ट्रान्समिसन लाइन भनौँ न, यहाँ नेपालमा विद्युत उत्पादन गरिसकेर त्यो उत्पादित बिजुलीका केही भाग अथवा बढी भाग, बढी हिस्सा भारततिर लानुपर्ने स्थिति छ र हामीले पनि यहाँ उत्पादन गरेका विद्युतहरू भारतमा लगेर बेच्नुपर्ने अवस्था छ। त्यो बेच्नको लागि ट्रान्समिसन लाइन हुनु पर्यो, किनभने यो त अब पानी नदीमा बगे जस्तै त बग्दैन, त्यसको लागि त ट्रान्समिसन लाइन बनाउनु पर्छ बिजुलीलाई प्रवाह गर्नको लागि। त्यसमा हामीले के गर्यौँ भने एउटा ग्लोबल टेन्डर प्रकाशित भएको थियो सतलुज जलविद्युत निगमका consultant Power Grid Corporation India लिमिटेडबाट र त्यो टेन्डरमा हामी सहभागी भयौँ। त्यसमा धेरै नै कठिन प्री क्वालिफिकेसन क्राइटेरियाहरू थिए, तर पनि ती सबै कुराहरूलाई पार गर्दै हामीले अब त्यो पावर ग्रिड कर्पोरेसन इन्डिया लिमिटेडका एकदमै प्रतिष्ठित कन्सल्टेन्सी हो जुन भारत र नेपालमा मात्रै होइन कि विदेशका अरू पनि धेरै मुलुकहरूमा, अफ्रिकन मुलुकहरूमा, युरोपमा, अमेरिकामा इभन उहाँहरूले आफ्नो सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ र उहाँहरूको जुन पद्धति छ, जाँचका पद्धति र विधिहरू त्यो धेरै नै कठिन छ र त्यो सबै कठिन चरणहरू पार गरेर हामीले यो टेन्डर अवार्ड गर्न पाएका छौँ। र आजको दिनमा हामीसँग 2749 झन्डै 2800 किलोमिटर जुन कि ठुलो मानिन्छ र सबभन्दा ठुलो एससिएसआर कन्डक्टर 500 स्क्वायर एमएमको एससिएसआर मुज कन्डक्टर हामी यसरी त्यो संस्थासँग जोडिन पुगेर सप्लाई गर्न, आपूर्ति गर्न परिस्थिति बनेको हो।
उहाँहरूको विश्वास मिट गर्नुको जस्तै अब सुरुमा एकपल्ट फ्याक्ट्रीमा आएर उहाँहरूले हाम्रो फ्याक्ट्रीलाई इन्सपेक्सन गरेर हामीलाई एउटा सर्टिफिकेट दिनुभयो उहाँहरूले कि ल तपाईँ अब सप्लाई गर्न समर्थ हुनुहुन्छ। त्यसपछि उहाँहरूले हाम्रो फाइनेन्सियल प्रपोजललाई एक्सेप्ट गरेर त्यसपछि उहाँहरूले नोटिफिकेसन अफ अवार्ड दिनुभयो। नोटिफिकेसन अफ अवार्ड आइसकेपछि हामीले कन्ट्र्याक्ट साइन गऱ्यौँ। कन्ट्र्याक्ट साइन गरिसकेपछि पहिलो लटको सामान बनायौँ। त्यो सामान बनाइसकेपछि फेरि उहाँहरूको 3 जना इन्सपेक्टर आएर सबै एक एक चिज जति पनि हामीले बनाएका थियौँ झन्डै झन्डै 700-800 किलोमिटर हाम्रो 2800 किलोमिटरमा 700-800 किलोमिटर पहिलो लटमा दिने गरी उहाँहरूले आएर सबै चेक गर्दाखेरि एकदमै ठिक रहेछ। पहिला जुन हामीले इन्सपेक्सन गरेका थियौँ त्यो साँच्चीकै त्यसलाई तपाईँहरूले मेन्टेन गर्नुभएछ भनेर खुसी हुनुभएको छ उहाँहरू। र हामीलाई जति पनि सामान हामीले उहाँलाई देखायौँ त्यो सबैलाई डिस्प्याच गर्ने गरी हामीलाई डिस्प्याच क्लियरेन्स सर्टिफिकेट पनि दिनुभएछ र अब हामी डिस्प्याचका प्रोसेसमा छौँ। यसरी विश्वास उहाँहरूको पुनः आर्जन गर्न हामी सफल भएका छौँ। भुटानमा पनि हामी त्यही हाम्रा प्रोडक्टहरू ACSR conductor, power cable, ABC केबलहरू भुटानमा सप्लाई गरेका छौँ र अहिले पनि टेन्डरहरू 2-3 वटा हामीले बिड गरेका छौँ भुटानमा। त्यो अहिले इभ्यालुएसनको प्रक्रियामा छ। हामी आशावादी छौँ कि त्यो काम पनि हामी पाउँछौँ। र इन्डियामा अहिले हामीले एल्युमिनियम रड जुन प्राइम मेटल हो उसको लागि ACSR conductor, power केबलहरूको लागि प्राइम मेटल हो, त्यसको पनि हामीले छुट्टै प्लान्ट राखेर आफ्नै प्लान्टमा उत्पादन गरिरहेको छौँ, जुन हामी आफ्नो प्रोडक्टमा पनि युज गरिरहेका छौँ, प्लस बाहिर पनि एक्सपोर्ट गर्ने गरी बाहिरका कम्पनीहरूलाई पनि दिने गरी त्यो अहिले भारतमा हामी व्यापक मात्रामा एक्सपोर्ट गरिरहेका छौँ। बेसिकली के छ भने हामीले जुन अर्डर दिएको हो त्यो अर्डर हजुरको 360 दिनमा सप्लाई गरिसक्नुपर्छ र त्यो गएको 25 नोभेम्बरबाट काउन्टडाउन सुरु भइसकेको छ र त्यही लाइनमा हामीहरू सबै लाइनअप गरेर काम गरिरहेका छौँ। त्यसैको लागि पहिलो जम्मा 3 चरणमा सप्लाई गर्नुपर्ने हो। पहिलो चरण हाम्रो यो अप्रिलको एन्डसम्म हो, अनि त्यसपछि दोस्रो चरण हामी मेमा गर्छौँ र तेस्रो चरण अगस्तभित्र छ। यसरी गर्दाखेरि हजुरको हामी यो सबै टाइममा सकाउने कुरामा हामी ढुक्क छौँ र अरू पनि कामहरू बिस्तारै लिँदै गर्दै कामहरू अगाडि बढ्दै जाने हो। हामी त्यसको लागि सक्षम पनि छौँ। जुन हाम्रो अहिले जति काम पाएको हो त्यो हाम्रो क्यापासिटीभन्दा कम नै हो। अझै पनि थप्दै कामहरू थपिँदै गयो भने पनि हाम्रो प्रोडक्सनमा केही ह्याम्पर हुँदैन। हामी एकदमै राम्रोसँग गर्न सक्षम छौँ। मैले अघि नै भने यो कम्पनी 1977 मा इस्ट्याब्लिस भएको कम्पनी हो र सुरुमा ACSR कन्डक्टरबाट प्रारम्भ गरेको कम्पनी अहिले आएर हामी जति पनि यो ट्रान्समिसन, इलेक्ट्रिफिकेसन, डिस्ट्रिब्युसन सँग सम्बन्धित तारहरू, इक्विपमेन्टहरू त्यो हामी सबै अहिले बनाइरहेका छौँ। उदाहरणका लागि अहिले हामीसँग ACSR conductor छ, त्यसपछि हजुरको ABC cable, त्यसपछि हजुरको पावर केबल्स, कन्ट्रोल केबल्स, त्यसपछि मेन अब विद्युतीकरण भइसकेपछि प्रत्येक गाउँ गाउँमा अहिले विद्युतीकरणको लहर चलेको छ नेपालमा, किनभने हामी अब उत्पादन जलविद्युत उत्पादनको क्षमता बिस्तारै हाम्रो बढ्दै गइरहेको छ। त्यही भएर त्यसलाई त्यो के अरे बजारमुखी गर्नको लागि बजारमा हाउस वायरिङका तारहरू पनि हामीले व्यापक मात्रामा मार्केटिङ गरिरहेका छौँ। त्यसपछि हजुरको अब नयाँ प्रविधिको रूपमा अहिले AL59 जुन ACSR अर्को मोडरेट रूप हो, हाइटेक रूप हो, त्यो AL59 भन्ने त्यो पनि हामी अहिले भर्खर उत्पादन सुरु गरेका छौँ। राष्ट्रको यो जुन विद्युत विकासको जुन परिकल्पना गरेको छ नेपाल जस्तो देशमा जहाँ विद्युतको धेरै ठुलो सम्भावना छ, त्यो देशमा हामीले बाहिरबाट मेन हाम्रो फोकस हो कि बाहिरबाट सामान ल्याएर नेपालमा लगानी गरेर अथवा जरान गरेर पैसा बाहिर विदेश पठाउनुभन्दा हाम्रो पैसा हाम्रै मुलुकमा रहोस्। बाहिरबाट आएका फन्डहरू पनि हामीलाई नाउँको लागि फन्ड आयो तर बाहिरबाट पर्चेस गरेर ल्याउँदा पैसा सबै बाहिर जान्छ। ती सब रकमहरू, ती सबै फन्डहरू हाम्रै मुलुकमा रहोस्, बाहिर नजाओस् भन्ने हेतुले पनि हामी काम गरिरहेका छौँ र आयातलाई हामी प्रतिस्थापन गरेरै छोड्छौँ भन्ने हामी अठोट लिएका छौँ। र सरकारको अठोट छ कि अब यो 5 वर्षभित्र 10,000 मेगावाट पुर्याउने। त्यो 10,000 मेगावाट पुग्छ पनि, किनभने धेरै नै मात्रामा अहिले अब सोलर प्रोजेक्टहरू आइरहेछ। अनि त्यसपछि हजुरको यो जुन ROR बेसिसका जति पनि हाइड्रो पावरहरू छ त्यो सबै आइरहेको छ। ती सबै उत्पादनलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनको अवश्य आवश्यकता पर्छ। विदाउट ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन त हामी केही पनि गर्न सक्दैनौँ। त्यो जुन सरकारको परिकल्पना र प्राइभेट सेक्टरको पनि परिकल्पना हो। त्यो परिकल्पनालाई चरितार्थ गर्नको लागि लिटमस जहिले पनि एक कदम अगाडि हुन्छ र हामी सक्षम हुनेछौँ सरकारलाई सहयोग गर्नको लागि, मुलुकलाई सहयोग गर्नको लागि र आफ्नो प्रोडक्टलाई आधुनिकीकरण गर्दै देशको विकासमा टेवा पुर्याउनको लागि। नीतिगत रूपमा हेर्नु पर्दाखेरि जति पनि यो पब्लिक सेक्टरबाट पर्चेज गर्ने जुन छ, सरकारी संस्थानहरूले पर्चेज गर्छन् प्रोडक्टहरू, त्यो सबै गाइडेड हुन्छ हजुरको सार्वजनिक खरिद ऐनबाट। त्यो सार्वजनिक खरिद ऐनमा केही त्रुटिहरू छ जुन समसामयिक हिसाबले त्यसमा परिवर्तनको अपेक्षा हामीले राखेका छौँ। जस्तै पर्चेज गर्दाखेरि अब टेक्निकली एउटा चरण हुन्छ, त्यसपछि फाइनेन्सियल चरण हुन्छ। अब टेक्निकल चरणमा कतिपय कुराहरू मेन्सन गरिएको हुन्छ। अब विदेशी अहिलेको जुन पर्चेजको हाम्रो व्यवस्था छ त्यो बढी आयातमुखी छ, बाहिरबाट आयात गर्ने खालको व्यवस्थापन छ कि अहिलेको जुन यो मेसिनरी वा मेकानिजम जुन डेभलप गरेको छ कानुनी तौरमा, त्यो सबैमा एउटा आमूल परिवर्तनको आवश्यकता म देख्छु। र म आशावादी के अर्थमा छु भने भर्खर नयाँ गभर्मेन्ट पनि बन्दैछ र एउटा स्टेबल गभर्मेन्ट हुन्छ, स्थायी सरकार हुन्छ, जुन सरकारले यी सबै कुराहरूलाई हामी सरोकारवालाहरूसँग पनि सहकार्य गरेर त्यसमा भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर अब बिस्तारै अब सुधारमा हामी जान्छौँ भन्ने हाम्रो अपेक्षा हो एउटा। अर्को कुरा यो ट्रान्समिसन लाइनको जुन कुरा गर्नुभयो, वास्तवमा अहिले हामीसँग जुन ट्रान्समिसन लाइन छ त्यो पर्याप्त गुणस्तरको पनि छैन र त्यस जुन मात्रामा हुनुपर्ने त्यो मात्रामा नभएको त्यसमा पनि म्यासिभली अब व्यापक रूपमा विद्युतीकरण र यो हजुरको यो ट्रान्समिसन लाइनहरूलाई सुदृढीकरण गर्नेतिर लाग्नुपर्ने अवस्था टड्कारो छ। र मलाई लाग्छ विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण पनि त्यसमा सचेत छ, नेपाल सरकार पनि सचेत छ, ऊर्जा मन्त्रालय पनि सचेत छ जस्तो लाग्छ। अब नयाँ सरकार बनेपछि यसमा हामीले आशा राखेका छौँ बढ्छ र त्यो जुन सरकारले पोलिसी बनाउँछ त्यो पोलिसीमा हामी हाम्रो तौरबाट जति जे सहयोग गर्नुपर्ने हुन्छ हामी गर्न तयार छौँ र सक्षम छौँ। जस्तै जलविद्युत आयोजनाहरूको निर्माण र सञ्चालन, सम्भार प्लस यो विद्युतीकरणको भइसके विद्युतीकरणको लागि चाहिने उपकरणहरूको खरिद व्यवस्था, यो दुईटा मुख्य सरोकारको विषय हामीसँग सम्बन्धित छ, हाम्रो व्यापारसँग सम्बन्धित छ भन्ने लाग्छ मलाई। त्यसको लागि उहाँले मतलब नयाँ सरकारले के गर्नुपर्ने हुन्छ भने खरिद ऐनमा व्यापक सुधार गर्नुपर्छ, जुन अघि नै मैले भने, र त्यो खरिद ऐन र खरिद नियमावलीमा सुधार गर्नको लागि हामी सरोकारवालाहरूलाई पनि आफ्नो विचार राख्न लगाएर हाम्रो कुराहरूलाई पनि सम्बोधन गरिदिएर र मुख्यतया त्यसमा कस्तो छ भने खरिद ऐन जोइन्ट व्यवस्था छ, त्यसमा एउटा आपूर्तिकर्ताहरूको लागि पनि त्यही खरिद ऐन हो र सर्भिस खरिद्न किन्न के अरे टेन्डर गरेर सर्भिस लिन, जस्तै कि तपाईँको यो कन्स्ट्रक्सनसँग रिलेटेड, त्यसमा कस्तो हुन्छ भने कन्स्ट्रक्सन एक प्रकारको व्यवस्थापन हो, आपूर्ति उत्पादन गरेर आपूर्ति गर्नु अर्को प्रकारको व्यवस्थापन हो। त्यही भएर मेरो त के भनाइ हो भने दुइटैलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। अहिले दुइटै एउटैमा हुन्छ र हामी जुन आपूर्तिकर्ताहरू हो, हाम्रो संस्था अलिक कमजोर छ। हामी त व्यक्तिगत रूपमा हाम्रो मैले छाता सङ्गठनको कुरा गरेको र कन्स्ट्रक्सन निर्माणकर्ताहरूको के छ भने उहाँहरूको छाता सङ्गठन अलिक बलियो छ अनि उहाँहरूको अलिक बढी सम्बोधन सुनिन्छ। हाम्रो कुराहरूमा कतिपय अवस्थामा हामी पछाडि परिरहेको मैले महसुस गर्छु कि किनभने उहाँहरूसँग मेरो डाइरेक्ट कन्भर्सेसनहरू भइरहेको हुन्छ र जहाँ जहाँ हामीलाई अप्ठ्यारो हुन्छ हामीले गएर बुझ्दाखेरि पहिले नै भइसकेका हुन्छ निर्माण सम्बन्धी र आपूर्तिकर्ताहरूले। त्यही भएर आपूर्तिकर्ताको हकमा एउटा व्यवस्था, किन आपूर्तिकर्ताको चरित्र एक खालको छ र चरित्र भन्नाले कामको चरित्रको कुरा गरेको मैले, र हजुरको त्यो निर्माणकर्ताहरूको एक खालको छ। त्यही भएर दुइटैलाई एउटै बास्केटमा नराखेर फरक फरक व्यवस्था अनुसार व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसरी त्यो व्यवस्थापन गर्नको लागि नयाँ सरकारसँग मेरो अपेक्षा के हो भने उहाँले अघि मैले भने जस्तै सबै कुराहरूमा व्यापक छलफल गरेर अनि एउटा नयाँ निक्योल गरेर, तर त्यसमा ढिला गर्नु हुँदैन। ढिला गर्यो भने त फेरि टाइम खेर जान्छ, टाइम त फर्केर आउँदैन। त्यही भएर तुरुन्तै नयाँ सरकारले त्यसमा विचार गर्नुपर्ने हुन्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। लिटमसलाई बजारले स्वीकार गरेकै कारण लिटमस 50 वर्षसम्म एउटा राम्रो र एउटा प्रगति पथमा एउटा सानो स्केलबाट सुरु गरेको कम्पनी आज अन्तर्राष्ट्रिय बजारमा मैले अघि नै भने अफ्रिकाको लागि सोच्दैछौँ हामी, इन्डियामा त गरि नै रहेछौँ, भुटानमा गरि नै रहेछौँ। भनेपछि समग्र यसलाई एउटा अहिले विश्व नै ग्लोबल भिलेज भन्छ विश्वलाई, त्यो ग्लोबल भिलेजमै छिर्ने गरी हामी अब अगाडि बढिरहेको हुनाले त्यो नै सबभन्दा ठुलो प्रमाण हो उपभोक्ताको विश्वासको। नेपाली बजारको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा पनि यो हाउस वायरिङका तारहरू पनि एकदमै सर्वस्वीकार्य भइरहेको छ, किनभने हामी क्वालिटीमा विश्वास गर्छौँ, कहिले पनि कुनै पनि प्रकारले क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। र अघि नै भने हामीले जति पनि यो प्रविधिहरू, हाम्रो जुन मेसिनरीहरू छन्, हाम्रो जुन ल्याबका इक्विपमेन्टहरू छन्, सबै अत्याधुनिक र वेल क्यालिब्रेटेड हुन्छ। त्यसले गर्दा यी सबै कुराहरूले, यी सबै मापदण्डहरूलाई फलो गर्ने कुराहरूले गर्दा हामी उपभोक्ताप्रतिको हाम्रो विश्वास दिनानुदिन बढ्दै गइरहेको छ। र अरू कुरा यसमा थप्दै जाँदाखेरि यो जुन क्वालिटीका कुराहरू छ, त्यो क्वालिटीमा त हामी नम्बर 1 नै छौँ। नेपालमा चाहिने जति पनि यो विद्युतीकरणसँग सम्बन्धित जति पनि तारहरू र केबल्सहरूको आवश्यकता हुन्छ, सबै हामी सबै रेटिङका, जस्तै अहिले अब हामी नयाँ MBCC medium voltage covered conductor भन्ने एउटा प्रोडक्ट हो, जुन कभर्ड कन्डक्टर हुन्छ, त्यो पनि हामी अहिले उत्पादन गरिरहेका छौँ 11 केभीमा र 33 केभीमा। हामी अब बिस्तारै पावर केबल पनि हाई भोल्टेजमा जाने, अहिले हामी पावर केबल 1.1 भनेपछि 1100 भोल्टको मात्रै बनाउँदैछौँ, तर भविष्यमा हाम्रो प्लानिङ के छ भने हामी अब ठुला साइजका र ठुला रेटिङका केबलहरू जस्तै 11 केभी, 33, 66, 132 केभीसम्म पावर केबलमा पनि जाने भन्ने हाम्रो प्लानिङ छ। र अघि नै मैले भने अब हामी र मेटेरियलहरू पनि उत्पादन गर्न थालिसकेका छौँ। बेसिकली एल्युमिनियम रड र हजुरको ट्रिपल एसी कन्डक्टर्सकोमा प्रयोग हुने अल एलो एल्युमिनियम कन्डक्टरहरू पनि हामी सबै एकदमै प्रचुर मात्रामा उत्पादन गरेर भारततिर पनि निर्यात गरिरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हामी एकदमै प्लानिङ गरेर र विकासको क्रमलाई नरोकिने गरी नयाँ नयाँ प्रोडक्टहरू, अत्याधुनिक प्रोडक्टहरू थप्दै थप्दै जाने। र एउटा कुरा मेन्सन गरेर म के भन्न चाहन्छु भने अब हामी इपिसी मोडलमा पनि जान खोजिरहेको छौँ। इपिसी मोडल भनेको के हो भने जस्तै अहिले हामी उत्पादन मात्रै गरिरहेछौँ, उत्पादन गरेर हामी इपिसीवालाहरू, इपिसी भनेको जसले निर्माण गर्छ लाइनहरू, उहाँहरूलाई दिइरहेका छौँ। उहाँहरूले के गर्नुहुन्छ भने प्राय नेपालका धेरै ठुला ठुला आयोजनाहरूमा इन्डिया वा चाइनाका इपिसीहरू आइरहेका छन्, ठेकेदारहरू, निर्माणकर्ताहरू, र उहाँहरूले निश्चित रूपमा आफ्नो मुलुकै उत्पादनलाई बढी प्राथमिकता दिनुहुन्छ र हामीसँग हाम्रो सामान पर्चेज गर्नुहुन्न। अनि त्यो कुरालाई पनि प्रतिस्थापन गर्नको लागि हामी पनि इपिसी मोडेलमा जाने, इपिसी संस्था खडा गर्ने र काम टर्नकीमा लिने, टर्नकीमा लिएर आफ्नो प्रडक्ट पनि त्यसमा लगानी गर्ने। त्यसमा समग्रमा अब एउटा नयाँ चित्र म के यहाँहरूलाई बताउन चाहन्छु भने जस्तै हामीले र मेटल पनि बनायौँ, त्यो र मेटलमा पनि हामी आत्मनिर्भर हुँदै जाने हो र त्यो र मेटलबाट हामीले प्रोडक्ट बनाउने हो आफ्नो केबल्स, कन्डक्टर्सहरू, र त्यसलाई इन्स्टलेसनको काम पनि गर्दाखेरि समग्रमा एउटा पाइपलाइन पुरा तयार हुन्छ र हामी के गर्न सक्छौँ भने यो मुलुकलाई विकासको लागि एउटा ठुलो योगदान दिन सक्छौँ जस्तो लाग्छ मलाई। हामीले हाम्रो मुद्रालाई नेपालमै रोक्न सफल भएका छौँ नि त, किनभने त्यो प्रोजेक्टहरू जस्तो 400 केभीका प्रोजेक्टहरू विगतमा निर्माण हुँदाखेरि इन्डियाबाट सामान आउँथ्यो कि चाइनाबाट आउँथ्यो, हाम्रो पैसाहरू बाहिर गइरहेको थियो। त्यो पैसा अब हामीले यहीँ उत्पादन गर्न थालिसकेपछि त्यो सबै पैसा हाम्रै मुलुकमा बस्ने भयो। त्यो ठुलो अप्रत्यक्ष रूपमा अहिले नदेखिएको होला, तर अप्रत्यक्ष रूपमा त त्यो हाम्रो मुलुकलाई नै, हाम्रो सरकारलाई नै, हाम्रो जनतालाई नै फाइदा भएको हो र त्यसबाट हामी पनि लाभान्वित भएका हौँ। यसरी समग्रमा हेर्दाखेरि त्यस्तो प्रत्यक्ष प्रतिक्रिया त त्यस्तो कुनै आएको छैन सरकारबाट, तर हामीले गरेको काम त गरेकै हो नि। प्रत्यक्ष रोजगारीको कुरा गर्ने हो भने हाम्रो दुइटै प्लान्ट गरेर झन्डै झन्डै हामी 1000 जना जति, सबै मिलाएर 1000 जना जति छ प्रत्यक्षमा। अप्रत्यक्षको हिसाबले त हामी 5-6 हजार, 7 हजार नै होला, किनभने हाम्रो ओभरअल नेपालभरिमा त्यत्रो डिलरहरू हुनुहुन्छ, 200-300 डिलरहरू हुनुहुन्छ। अरू पनि धेरै प्रोजेक्टहरू, डाइरेक्ट प्रोजेक्टहरू पनि हामी गर्छौँ। ती प्रोजेक्टमा पनि अब अप्रत्यक्ष रूपमा हामीले धेरै नै रोजगारीहरू सिर्जना गरिरहेका छौँ। नेपाल गुणस्तर तथा नापतोल विभागबाट NS 344, नेगु 344 भन्छ, जुन हाउस वायरिङको लागि हो। र यहाँहरूलाई एउटा कुरा यो अवगत गराउनु पाउँदा मलाई खुसी के लागिरहेको छ भने नेपाल सरकारले त्यो म्यान्डेटरी गरिदिएछ। हाउस वायरिङ तयार पारेर बजारमा बेच्नको लागि नेगु 344 हुनैपर्छ भनेर हो। तर त्यो हामी 2003 देखि नै नेगु 344 प्रयोग गरिरहेको छौँ। त्यस्तै मलाई लाग्छ नेपालमा अरू कुनै कम्पनीले सम्भवतः एसिएसआर कन्डक्टरमा नेपाल गुणस्तर लिएको छैन, हामीले लिइरहेका छौँ। त्यो पनि छ एउटा हामीसँग, त्यो दुईवटा नेपाल गुणस्तर छ हामीसँग। त्यसपछि हामीसँग पावर केबल बनाउनको लागि इन्डियन स्ट्यान्डर्ड 1554, 1554, हाउस वायरिङ बनाउनको लागि IS 694 लिएका छौँ र अहिले भर्खरै हामीले फेरि दुई तिनवटा थपेका छौँ। लाइक यो पावर केबलमा पनि एउटा PVC insulated हुन्छ, एउटा XLP insulated हुन्छ। हामी XLP इन्सुलेटरको लागि पनि IS लिएका छौँ। त्यसपछि ZHFR जुन जिरो हेलोजन तार हामी हाउस वायरिङको लागि अहिले बनाइरहेको छौँ, त्यसको लागि छुट्टै हामीले IS लिएका छौँ। IS भनेको ब्रिटिस के अरे BIS भनेर भन्छ। IS भनेको इन्डियन स्ट्यान्डर्ड हो, तर त्यो दिने बडीको नाउँ हो bureau of Indian standard, BIS। त्यो BISबाट हामीले समग्रमा भन्नुपर्दाखेरि हामीसँग 5-6वटा स्ट्यान्डर्डहरू छ जुन कि केबल र कन्डक्टर्समा एप्लिकेबल हुन्छ। र त्यो बाहेक हामीले ISO पनि 3वटा लिइरहेको छौँ, पर्यावरणको लागि छुट्टै, अनि हजुरको यो प्रोफेसनल एउटा व्यवसाय भोकेसनल भन्छ, भोकेसनल IS छुट्टै लिइरहेको छौँ र एउटा IS 1554 त छुट्टै लिइरहेको छौँ।